Hello guys, welcome back to my new mini vlog. So आज चाहिँ म कहाँ जाँदैछु भने नेपालदेखि मेरो सामान आएको थियो, त्यो सामान लिनको लागि म जाँदैछु भाउजूको घरमा। सो भाउजूको घरमा चाहिँ सामान आइपुगेको छ। भाउजूको र मेरो गरेर अलिकति सामानहरू चाहिँ कुरियर गरिदिनु भएको थियो नेपालबाट। सो म चाहिँ अहिले ट्रेन स्टेसनमा आइपुगेको छु अनि टक्क ट्रेन एकछिन कुरेपछि ट्रेन पनि आइसकेको छ। सो ट्रेनको ढोका खोल्दा बित्तिकै म चाहिँ भित्र पसिहालेँ अनि पसेर यसो ठाउँ हेरेको, अलिकति खाली ठाउँ रहेछ र त्यहीँ बसिदिइहालेँ झ्याप पलाएर। सो फाइनल्ली ओसाका पनि आइपुगेँ। ओसाका आएर चाहिँ ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ अनि देख्न सक्नुहुन्छ ओसाकाको भिडभाड यहाँ जहिले यस्तै हुन्छ। अनि सो ट्रेन चेन्ज गर्नको लागि अलिकति हिँड्नुपर्ने हुन्छ। सो म चाहिँ धेरै दिनपछि ओसाका आएको थिएँ नि त, अनि सो त्यही भएर ओसाका आएपछि अलिकति यताउति घुमिदिउँ न त नि भनेर म चाहिँ बाहिरको बाटो गएँ। अनि बाहिरको बाटो जाँदै गर्दाखेरि चाहिँ मलाई एकछिन बसेर भिडियो बनाउन मन लाग्यो। अनि सो मैले टक्क ट्रेन गइरहेको भिडियो पनि बनाएँ। अनि सो वरिपरि ओसाकाको मेन सिटीमा चाहिँ टक्क एउटा भिडियो पनि बनाइहालेँ। सो धेरै ढिला नगरिकन म फेरि अर्को ट्रेनको लागि टिकट काट्नतर्फ लागेँ। सो यहाँबाट 1000 रुपियाँ छिराएपछि यताबाट टक्क टिकट पनि आइहाल्यो। अनि बाँकी पैसा फेरि यताबाट खत्रक्क झरेर अनि मैले लिएँ। अनि अघि लिएको टिकटलाई चाहिँ यहाँबाट छिराउने अनि उता निस्किन्छ यहाँबाट लिएर अनि टक्क भित्र छिर्ने। अनि ट्रेनमा पनि म चढिसकेको छु। सो म जाने बेलामा चाहिँ रात परिसकेको भएर राम्रोसँग भिडियोहरू पनि बनाउन पाएन। फाइनल्ली म चाहिँ यता पुगिसकेको छु। अनि यता पुगेर एकछिन भाउजूको लागि वेट गर्नुपर्ने हुन्छ, किनकि भाउजूले मलाई लिन आउँदै हुनुहुन्थ्यो। अनि सो भाउजू पनि आइपुग्नु भयो। अनि भाउजूसँग धेरै भिडियो बनाउन लाज लागेर यति नै भिडियो बनाएको छु ल। अनि सो फाइनल्ली म भाउजूसँग भिडियो बनाउन लाज लागेर निस्किसकेँ, सामान पनि ब्यागमा हालिसकेको थिएँ। अनि अहिले म ओसाका स्टेसन पनि आइपुगेको छु। सो फाइनल्ली म चाहिँ रुममा आएर अब सामान ओपनिङ गर्दैछु। सो म चाहिँ घरमा बोल्दै तपाईँहरूलाई पनि सामान देखाउँदै घरमा पनि सामान देखाउँदै गर्दै सामानहरू झिक्न थालेँ। सो चाउचाउ आएको थियो। सो अर्को चाहिँ मकै, भटमास, चिउरा, झिलिङ्गा के के थियो। अनि त्यसपछि फेरि अमलाको तितौरा रहेछ। अनि अर्को चाहिँ गुन्द्रुक, त्यसपछि चाहिँ घरमै बनाएको लोकल मस्यौरा, मुलाको चाना, अनि चटनी खानको लागि सिलाम भयो। यो चाहिँ मिठो हुन्छ यसको चटनी चाहिँ। अनि सो मेरो एकदम फेभरेट भनेको यो डाँख्ले, यो चाहिँ कर्कलको डाँठबाट बनाएको हुन्छ डाँख्ले चाहिँ। सो मेरो एकदम मेन सामान भनेको चाहिँ यो थियो, एकदम लोकल प्योर लोकल घिउ हो यो चाहिँ। सो यसको लागि चाहिँ म एकदम वेटिङमा थिएँ। सो यति धेरै माया गरेर सामान पठाइदिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु।